नमस्ते, ग्रो ट्रेडर च्यानलको तर्फबाट आज तपाईहरुको सामुन्नेमा 2082 साल कार्तिक 24 गते नेपाल धितोपत्र बोर्ड सेवनबाट आइपिओ निष्कासनको लागि अनुमति पाएको कम्पनीको बारेमा जानकारी गराउन गइरहेको छु। यो कम्पनीले के कति मात्रामा आइपिओ निष्कासन गर्दैछ र कहिलेसम्ममा आइपिओ निष्कासन गर्दैछ र पहिलो चरणमा कुन कुन के को कसलाई आइपिओ निष्कासन गर्दैछ भन्ने बारेमा जानेसम्मको तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। यो कम्पनीको नाम रहेको छ Solu hydro power company limited. यो हाइड्रो पावर कम्पनी लिमिटेडको मिनिमम पनि 23 मेगावाट हिउँद महिनामा उत्पादन क्षमता रहेको छ भने बर्खायाम यानि कि पानी भएको बखतमा 82 मेगावाटसम्मको उत्पादन गर्ने क्षमता राखेको यस सोलु हाइड्रो कम्पनी लिमिटेड कम्पनीको कुल पुँजीको 20% सर्वसाधारणको लागि सेयर निष्कासन गर्ने अनुमति माग गरी सेवनमा प्रतिवेदन पेश गरे अनुसार यस कम्पनीले 2 अर्ब बराबरको यानि कि 2 करोड किता सर्वसाधारणको लागि आइपिओ निष्कासनको अनुमति पाएको छ। हिजो मात्र यसरी अनुमति पाएको यस सोलु हाइड्रो कम्पनी लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीयवासी र वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड पश्चात तपाई हामी सर्वसाधारणको लागि यसले आइपिओ निष्कासन गर्दैछ। कुल आइपिओ निष्कासनको वैदेशिक रोजगार आयोजना प्रभावित स्थानीयवासीलाई आइपिओ निष्कासन गरे पश्चात लगभग 15 करोड बराबर यानि कि तपाई हामीको लागि 15 लाख जनालाई 10 किताका दरले हात पर्ने गरी आइपिओ निष्कासन गर्न लागिरहेको छ। यो कम्पनी सन् 2016 निर्माण कार्य सुरु भएर 82 असारबाट वितरण समेत गर्न सुरु गरेको यस company run of the river project अन्तर्गत 5 किलोमिटर टनेल निर्माण गरी सोलु दुधगण्ठ नगरपालिकाको 7 र 11 मा पावर प्रोजेक्ट हाउस स्थापना गरी कार्य सञ्चालन गरिरहेको छ। यस कम्पनीमा युरोपेली ब्याङ्क एफएमओ को लगानी रहेको हुँदा यस कम्पनीको आइपिओ रेट पछिको समयमा बढ्ने सम्भावना धेरै रहेको पाइन्छ। इस्यु म्यानेजर नबिल ब्याङ्क र हिमालय क्यापिटल रहेको यस सोलु हाइड्रो पावर कम्पनी लिमिटेडले अबको केही दिनमै, अबको हप्ता दिनमै यसले पहिलो चरणमा आयोजना प्रभावित स्थानीयवासी र वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि आइपिओ खुल्ला पश्चात त्यसको बाँडफाँड पश्चात लगत्तै तपाई हामी सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ। लगभग हामी मङ्सिरको पहिलो सातामा हामी सर्वसाधारणको लागि आइपिओ भर्न पाउने आशावादीमा छौँ भने वैदेशिक रोजगार तथा स्थानीय प्रभावितहरूका लागि यही हप्तामा पहिलो चरणको आइपिओ निष्कासन गर्न लागिरहेको पाइएको छ। त्यसैले यस्ता आइपिओहरू ढुक्कसित तपाईहरुले लगानी गर्नुहुन्न भन्दै पछि तपाई हामी सर्वसाधारणको लागि आइपिओ निष्कासनपछि यसको वित्तीय विवरणहरू लिएर तपाईहरुको सामुन्ने उपस्थित हुने छु भन्दै अहिलेसम्म तपाईहरु मेरो यस भिडियोमा सहभागिता भइदिनु भएकोमा धन्यवाद व्यक्त गर्दछु।